छैन डल्ले खोर्सानी ल्याइदिनु।
ये हमको मारोगे क्या?
तर त्यो थाहा भइ भयो भने मैले खानु पऱ्यो, गेडागुडी खानु पऱ्यो रे, माछा खानु हुँदैन, गर्मी हुन्छ भने अहिले त्यही माछा मासु खानु पऱ्यो अरे भन्छ।
अब होटलतिर खायो भने प्लेटहरू धुनु पर्दैन भनेर। अब घरमा पकाएको बानी, घरमा गाउँघरमा खाइरहेको बानी। अब सो गाइज, आज मैले ल्याएर आएको छु करेन्ट चाउचाउ र काँक्रो, र यो चाहिँ खाजालाई आज खाँदैछौँ। र आज चाहिँ मैले ल्याइदिएको चाहिँ हाम्रो उहाँले चाहिँ बनाउनुहुन्छ।
आफै बनाउनु आज।
होइन, आज बनाउनु। हिजो अस्ति जहिले मैले बनाएको हो नि।
अँ, सधैँ मैले बनाएँ, आज तपाईँले बनाउनु।
ओहो, मेरो टुकुले सुतेको।
सुते हाँस हजुर।
र यो करेन्ट चाउचाउ चाहिँ, यो चाहिँ काँक्रो भइहाल्यो। यो चाहिँ लोकल काँक्रो, अहिलेको एकदम लोकल काँक्रो, फ्रेस भन्दा पनि अलिक सुक्न लागिसकेछ। यो पनि लोकल काँक्रो, यिन दुईवटा छन्। यो यसो टक्क कसरी खाने म भिडियो बनाउँछु आज। सो सबै भिडियोमा देखाउनुपर्छ हामीले कसरी बनाउँछौँ हाम्रो किचन, सबै कुराहरू देखाउनुपर्छ आजको भिडियोमा। सो अब चाहिँ डेली भ्लग पनि आउँछ होला सायद, स्टार्टिङ हुँदैछ, त्यस्तो खासै राम्रो चाहिँ आउँदैन। के भएको यो? हँ? के भएको यो?
कहाँ?
उयो।
त्यो बाबु पेटमा बाबालाई ठेउलो ठेउलो, हामी ठेउला भन्छौँ, इङ्ग्लिसमा डक्टरहरूले चिकन पक्स भन्दो रहेछ।
के? के फक्स?
चिकन पक्स भन्दो रहेछ कि।
साँच्चै हो?
म त के, हामी ठेउला भनेर हस्पिटल गयो त, अनि त्यसपछि यसलाई हामी त ठेउला भन्थ्यो भनेको होइन, यसलाई इङ्ग्लिसबाट चिकन पक्स भन्छ अरे।
सो मलाई चाहिँ एकदम गर्मी भइरहेको छ आज चाहिँ होइन, म चाहिँ एकदम गर्मी भइरहेको छ। टी सर्ट लाउँछु, ए हाफ टी सर्ट लाउनु पर्ने हुन्छ। सो टी सर्ट लाएंगे हम, बनाएंगे, आज बनाएंगे हम करेंट चाउचाउ र पिरा तिखा, एक बहुत बढ़िया तिखा खाएंगे आज। तो कल से फिर बैठेंगे बाथरूम में हम पूरा टाइम, सुबह से शाम तक हमारा हो जाएगा ड्यूटी। अभी बेटा सो रहा है तो ज़्यादा बात नहीं करने का हम, क्योंकि फिर अभी उठ जाएगा तो बहुत दिक्कत करेगा खाने के लिए। खाने के लिए भी नहीं दिएगा तो नहीं ऐसा बोल नहीं सकता है, क्योंकि मेरा बेटा है ना बहुत सुस्त मनस्थितिक है, नहीं नहीं, शांत है, बहुत अच्छा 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 है, ज़्यादा हल्ला नहीं करता है, तो फिर मानना पड़ेगा। चलो जाएंगे किचन में। अब अलिकति सानो छ, ठिक छ। उता चाहिँ कोठा भइहाल्यो, यता चाहिँ किचन छ। र यहाँ सबै सामानहरू एडजस्ट पनि गर्नुपर्छ। यहाँ चाहिँ भाँडा धुने पनि हुन्छ। सो उहाँले चाहिँ बनाउनुहुन्छ, म चाहिँ भाँडा धुन्छु। काम भनेको सघाउनुपर्छ, बुढीलाई एक्लै काम गराउनु हुन्न। यसमा बनाउने केमा? हे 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 हा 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 दरिया दाइको बिसाउने भारी सुन। बचपनमा चाहिँ एकदम सपनाहरू ठुलो थियो। This काँक्रो is cucumber भन्छ होइन इङ्ग्लिसमा?
कुकुम्बर।
कुकुम्बर हो, कुकुम्बर।
कुकुम्बर होला नि, के को ककम्बर।
देखेँ त।
बेइज्जत मात्रै गर्नु।
लगे।
यो चाहिँ तपाईँको चाहिँ कसैले हाम्रो चाहिँ जाम भएछ, फोहोर कस्तो भएछ, मैले सफा गरेँ मात्रै हो कि यो फेरि कसैले सफा गर्नु वास्तै गर्दैनन् भन्ने कुरो चाहिँ अलिकति ठहर लाउनुपर्छ।
गर्मीले
र यो चाउचाउ टक्क यसको बिचमा हालेर खाँदाखेरि कस्तो मजा आउँछ। यो चाहिँ बनाउँदाखेरि होइन कसैले चाहिँ हल्का कागती हाल्नुपर्छ सुप बनाउन, यति पानीमा होइन सुप बनाएर कसै सुक्खा खान्छन्, तर सुक्खाभन्दा अलिकति कागती हाल्ने सुप बनाउने, अलिकति पिरो खानालाई सुप खाने मनपर्ने चाहिँ सुप पनि राम्रो हुन्छ। र म खाँदा चाहिँ त्यसरी नै बनाएर खान्छु। मलाई चाहिँ एकदम मनपर्छ त्यस्तो अलिकति सुप टक्क पिरो चाहिँ एकदम बवाल बेस्ट लाग्छ है। तपाईँहरूलाई चाहिँ कस्तो मनपर्छ करेन्ट चाउचाउ? सो मैले चाहिँ उहाँलाई खासै काम गराउनुहुन्न, ए गराउँदैन, किनभने अझै पनि उहाँ अलि पूर्ण रूपमा स्वस्थ हुनुभयो होइन भन्ने।
वो तो हमको मालूम है ना।
तो हमको मालूम नहीं है। हाम्रो चाहिँ यहाँदेखि यस्तो सुरु हुन्छ। हाम्रो चाहिँ बाहिर यस्तो छ, बाहिरको हावाहरू यस्तो छ, बाहिर चाहिँ यस्तो ठाउँ छ है। यहाँबाट भित्र आएपछि उहाँ चाहिँ यो बालुवा बोक्नुहुन्छ, त्यो माथि घरमा लिनुहुन्छ। यस्तो गर्मीमा काम गरेर हामी चाहिँ यहाँ चाहिँ बाबु सुत्या छ। बाबु बाबु बाबु। सो यहाँ चाहिँ अहिले चाहिँ हामी छौँ, अहिले चाहिँ अब करेन्ट चाउचाउ हाल्ने काम भइरहेछ। तपाईँहरू चाहिँ कस्तो खानुहुन्छ? हामी चाहिँ यस्तो सुप बनाएर खान्छौँ, यसको एकदम बवाल हुन्छ। यसरी खाँदा चाहिँ हामीलाई चाहिँ बवाल लाग्छ, तपाईँहरूलाई चाहिँ I don't know. यो चाहिँ यता सलाद भन्ने अरे काँक्रोलाई यसरी खाने हो कि यत्तिको बनाएर सुप मिठो लाग्छ। अनि अब तपाईँहरू चाहिँ अब कसरी खानुहुन्छ, आफ्नो आफ्नो स्टाइल हुन्छ। झोल यति हो,
भयो त, यति भयो।
यो हालेर ल्याउने।
करेन्ट खाएर करेन्ट नै लाग्यो भने भोलि झट्का लाग्यो भने जस्तो पिरो नुन लाग्यो, नुन लाग्यो कि खोर्सानी लाग्यो।
एकदम
गर्मी कस्तो भनेको एकछिन भान्सामा बसेको पसिना, अरू ठाउँमा कसरी बस्यो होला मान्छेहरू भन्छ।
गर्मी अहिले हरेक ठाउँमा छ क्या, सबै ठाउँमा गर्मी छ। काठमाडौँतिर भन्नाले अब तराईहरूमा यो वर्ष चाहिँ पानी पनि परेको छैन खासै होइन,
पानी पनि पर्दैन क्या अब।
पानी पर्दैन। अब भदौ लाग्न लागिसक्यो। कागती चाहिँ टक्क हरियो कागती भए मजा आउँथ्यो, सुकेको कागती भएछ, तर पनि ठिक छ
ढाँटिदिनु एकैचोटि चपाउनु।
सबै।
डल्ले खोर्सानीवाला त पिरो छैन नि। पिरो छैन होला डल्ले खोर्सानी अहिले पिरो छ।
एकदम
मैले एकचोटि के अरे तामाको अचार साधेको।
एकदम एक वर्ष बुढो राखेर एक वर्ष बुढो बनाएको तामा हुन्छ नि, त्यो तामाको अचार बनाउनु लगाइयो होइन, मतलब अचार बनायो। तामा त यसै अलरेडी यति अमिलो हुन्छ नि त, अझ के अरे तामाको अचार बनायो, ए कागती हालिदिउँ अलि अरे के, चुक हालिदिउँ अरे क्या, ए भाइ हमको मारोगे क्या।
अलि नै चुक हालिदिउँ अलिकति। तर त्यो थाहा भइ भयो भने मैले के भन्नुहुन्छ भने अझ चुक हालौँ अलिकति भनेको होइन, थाहा भएरै हो त्यो उसको क्या।
दिमागै त्यहीँसम्म हो होइन, दिमागै त्यहीँसम्म हो। तैट मलाई थाहा न लाटै मेसा भने।
हाम्रोतिर चाहिँ बाबाले भन्छन्, यता पुदिना कि के भन्दो रहेछ क्या। अनि त्यसको अचार पिन्ने बेलामा जहिले चुक हाल्थ्यो नि त, अनि त्यही बानी गएछ। पोल अहिले खोल्ने नै त्यही बानी गएछ। अझ त्यो अब तामा त्यो त्यति चुकिलो छ होइन, अलरेडी अमिलो छ, त्यही पनि अझ चुक हालिदिउँ रे कि भन्न खोजेको जस्तो। पिरो यस्तो है।
तर बच्चासँग अहिले पिरो चाहिँ खाने होइन नि, बच्चालाई पनि गाह्रो हुन्छ अहिले यसरी छ। तर मैले भनेको नखाए पनि हुन्छ भनेर मसँग च्यालेन्ज गरेर हुन्छ र यार।
त्यो भने मात्रै हो सबैले।
हो नि यार, बच्चालाई गाह्रो हुन्छ नि यार।
पहिला हाम्रो मम्मीहरूले के भन्नुहुन्थ्यो, ए हरियो सागपात खायो भने बच्चाले हरियो गु हग्छ अरे होइन, खानुहुन्न अरे भन्थ्यो। अहिलेको डक्टरले हरियो सागपात खानु पऱ्यो, गेडागुडी खानु पऱ्यो अरे, माछा खानु हुँदैन गर्मी हुन्छ भने अहिले त्यही माछा मासु खानु पऱ्यो अरे भन्छ। अनि कसको विश्वास गर्ने यो त?
भुइँमा झर्छ यार।
के खाने कागती बोक्रा मलाई चाहिँ मन पर्दैन,
आमा चुसेर सब फालेर मन पर्दैन,
बोक्रा मन पर्दैन क्या मलाई। बोक्रा सबै खान्छ नि त त्यस्तै।
यो राम्रो छैन नि त।
दाल पकाउने भनेर गरेँ होइन, सबै हालेँ, प्याजहरू सबै हालेर फ्राई गऱ्यो, दाल पनि हालेर फ्राई गऱ्यो। फ्राई गर्दा गर्दा त्यो डढिसक्यो, चलाएको चलायो कि। अनि फेरि त्यो खनाएर फालेर फेरि अर्को दाल बनाएँ मैले।
कहिले? अस्ति।
चलाउँदा चलाउँदा डढेको थाहै भएन।
थाहै भएन, दिमाग कता पो थियो पनि थाहै भएन। फेरि फालेर अझ प्लास्टिकमा अब यहाँ फोहोरको डस्टबिनमा राख्यो भने त अब कसैले अब यस्तो फोहोर हाल्दाखेरि देखेर अब होइन देखिन्छ भनेर अझ अर्को प्लास्टिकमा हालेर पोका गरेर बाहिर त्यो डस्टबिनमा हालिदिएको।
गाह्रो छ।
त्यस्तो हो दिमाग।
मैले क्या अहिले भन्दा अहिले 22-23 वर्ष भयो, कति वर्ष हुँदा हुँदै थियो, लगभग 10-11 वर्षको उमेरमा होला। फर्स्ट टाइम बजार गइयो क्या होइन। अनि त्यहाँ नजिक शनिबार भर्तिया लाग्ने बजार लाग्ने होइन, शनिबार बजार गइयो। त्यति बेलासम्म मैले फर्स्ट टाइम चाउमिन पनि खाँदैन, होटलमा खाने भन्ने के हो थाहै थिएन। घरमै अब खायो, होटलमा त्यस्तो थिएन। होटलमा गयो चाउमिन खानु, होटलमा गयौँ चाउमिन खान होइन। अब मलाई के थाहा त बजारमा अब होटलतिर खायो भने प्लेटहरू धुनु पर्दैन भनेर।
भने प्लेटहरू धुनु पर्दैन भनेर।
अब घरमा पोको बानी, घरमा गाउँघरमा खाइरहेको बानी, अब बजारमा गएर त्यो थाहा नै भएन। चाउमिन साउमिन खाएँ होइन, अरूले खाँदै थियो। अब आफूले गाउँको खाना खाइरहेको मान्छे बजारको चाउमिन खाँदा यस्तो मिठो लाग्यो, छिटो छिटो सकिहालेँ। अरू खाँदैछन्, मैले च्यापट प्लेट समातेर गएर खसखस धुन लागेँ क्या।
धुन लाग्यो।
कहाँ त्यो भाँडा धुने ठाउँमा?
अँ, गएर धुन लागेँ। अब मलाई के थाहा त होइन, मैले अब कहिले होटलमा गएर खाएर कहिले थाहा भएर देखेको भए पो थाहा हुन्थ्यो। अब गाउँघरमा अरूको घरमा पाहुना गएर खायो भने नि आफूले धुने। अब त्यो मैले त होटलमा खायो भने पाहुना लाए जस्तै सोचेँ क्या, टक्क गएर आफै धुन लागेको। पछि उता साउनी आएर होइन होइन बाबु धुने होइन, त्यहीँ राख हामी धुन्छौँ भने, त्यहाँबाट होइन होइन म धोइहाल्छु भनेर
त्यहाँदेखि होइन होइन म धोइहाल्छु भनेर।
आफैले धोएर आएँ क्या।
राम्रो हो त।
पछि घरमा आएर मम्मीहरूलाई भनेको, अनि त्यहाँबाट मम्मीहरूले गाली गरे। मलाई के थाहा त, अब थाहा भए पो कि बजारतिर बसेको भए पो थाहा हुन्छ होइन। हो,
मान्छेहरूले के भिडियो हेर्ने मान्छेहरूले नोटिस गरेको भए दुईजनाले उल्टो हातले खाएको रहेछ भनेर थाहा हुन्थ्यो।
दुईजनै उल्टो पनि आयो। अनि एउटा त्यो, अनि आजभोलिको समयमा हो क्या, अब त्यति बेला हाम्रो बदम एकदम धेरै हुने क्या, बदमहरू बदम लगाउने, अनि बदम लगाएर सबैजना बदम गोड्न गए। अनि त्यहाँबाट बजारबाट चाउमिन ल्याएर आयो क्या, पोकै घरमा पकाउने चाउमिन भनेर। अब हामी माइली मम्मीलाई पनि चाउमिन कसरी पकाउने भन्ने कुरो थाहा रहेनछ। अनि त्यहाँबाट कसरी पकाउने भन्ने थाहा रहेनछ। अनि चाउचाउ चाउमिन पकाउनु भनेर पकाएर ल्याएर आउनुपछि खाजा, हामीहरू चाहिँ बदम गोड्न जान्छौँ भनेर उनीहरू चाहिँ खेतमा गएछन् होइन। कसरी पकाउने थाहा हुन्छ, मसला ससला पिसेर टक्क त्यो चाउचाउमा झोल हालेर पकाउँछन् नि, त्यस्तै पकाएर पुरा झोल अरे क्या, यति झोल पुरा पल्लो लगेर गयो अरे क्या।
झोल पुरा पल्लो लगेर गयो अरे के बारीमा।
के मसला ऊ तरकारीमा हाल्ने मसला?
तरकारीमा हाल्ने मसला हुन्छ त यार, बेसार सेसार गाउँतिर लसुन ससुन हालेर त्यसरी मसला पिसेर झोलमा उ गरेर त्यसरी थुक्पा जस्तो, अब थुक्पै भएको भनौँ न।
अँ अँ। अनि तल लगाएर के मिठो थियो कि थिएन त? मिठै होला त।
गाउँमा त्यही त भने जे पनि मिठो हो क्या गाउँमा त
आगोमा पकाएको जे पनि मिठो हुन्छ। यहाँ मासुै पकायो नि मिठो लाग्दैन।
मिठो, गाउँघरमा भनेको जे पनि मिठो हुन्छ। त्यस्तो भएको।
एकचोटि बच्चामा के मम्मीले बजार लानुभयो मलाई होइन, पहिला यत्रो डल्लो दिनुभयो क्या, त्यतिखेर लड्डु पनि के थाहा थियो त हामीलाई। म त बल्लो भनेर रोडमा यस्तरी फ्याँक्छु उठ्दै उठ्दैन।
अँ
बच्चामा क्या अब बल त ठ्याक ठ्याक गर्दै अब उफ्रिन्थ्यो त। अब पहिला अब बल होला भनेर यत्रै थियो डल्लो, यस्तरी हान्छु खा भनेर दिनुहुन्छ, म यस्तरी हान्छु अब उफ्रेर मतिर आउँछु होला भने त्यसको बाद त्यहाँ फात्ता फाल्यो त्यही काचाकुचुक्क हुने क्या। पछि त यो खाने हो किन फाल्यो भन्नुभयो क्या मम्मीले। पछि खाएँ मिठो रहेछ खाएँ। त्यसपछि त्यो पनि टिपेर खान जाउँ भने क्या अझ म धुलमा झरेको पनि मम्मीलाई टिपेर खान जाउँ भनेको, मम्मीले झन्डै मारेको त्यतिखेर मलाई।
त्यो हामी बच्चामा
कस्तो
पैसा भन्ने जिरो, हामीले पाउनु त कहाँ थियो, घरमै पैसा हुन्थेन क्या, घरमै पैसा हुन्थेन। अब क्यार्ने त होइन, अब यस्तो अब केही खाउँ भने नि चाउचाउ बिस्कुट भन्ने कुरा पाइँदै नपाइने क्या, पैसै छैन घरमा। कहिले के पाहुना आएर दियो भने पैसा दिएर खाइयो भने खाइयो। अनि बाटोमा स्कुलबाट आउने जाने बेला चुइगम खाएर कसैले चपाएर फालेर होइन, फालेको हुन्छ नि त चुइगम, त्यो चुइगम भेटायो भने समाउने अनि कपडामा पुस्ने, त्यो चुइगम खाइदिने।
खाइदिने राम्रो।
त्यस्तो दिनहरू पनि गुर्जेर आइयो।
हामी चाहिँ के गर्थ्यौँ भने चुइगम चपाउने, ढोकामा हुन्छ कि झ्यालमा हुन्छ कि भित्तामा हुन्छ कि खाटाको मुनि हुन्छ कि कता हुन्छ चप्टाएर राख्ने, भोलिपल्ट खाने भनेर। अब भोलिपल्ट अब घरमा कसले भेट्यो त्यसले टिपेर खाइसक्यो भने आफू खोजिरहने भेट्दै नभेट्ने त्यस्तो हुन्थ्यो क्या।
अनि
हामी चाहिँ चुइगम भनेपछि अब खाने
त्यो सुत्दाखेरि टालेर बिहान उठेर फेरि खाएको भनेर।
खाने भनेर राखेपछि अब जसले देख्यो जसले भेट्यो त्यसले टिपेर खाइसकेको हुन्छ क्या। अनि खोजिरहने आफू यहीँ त राख्यो हो भनेर। अझ पहिला त त्यो 1 रुपियाँको 4वटा चक्लेट आउँथ्यो नि मसिनो क्या, पहिला त मसिनो आउँथ्यो क्या 4वटा, त्यो चक्लेट खानुसम्म खायो है।
म चाहिँ एकदम पिरो भयो हेर आज, डल्ले खुर्सानी खाइदिउँ त
ल्याइदिउँ रस बच्यो क्या मेरोमा, चाउचाउ चाउचाउ सबै रस बच्यो।
खानु त हुन्थे, जुठो खान्न है म।
जुठो जिन्दगी त के अरे जिन्दगीसँगै बिताउँछु भनेर उ गर्ने, अहिले जुठो खान्न त्यस्तो पनि हुन्छ। पिरो भयो भान्जाले के नास्ता बनाइदिनु माइजू जम्मा 4वटा केरा पाकेको अरे नाना। अनि हो र भने अँ 4वटा पाकेर रहेछ के गरौँ भन्नु, खानु 4वटा छ भने।
भइहाल्यो, मलाई त पुग्दैन यतिले रे। अब बजार गयो भने अझ बच्चामा त्यो अब पुतलीहरूलाई कस्तो राम्रो राम्रो कपडा लगाइदिएको हुन्छ नि त छोरी मान्छेको त। अब छोरा मान्छेको त हामीलाई के वास्ता हुन्छ र छोरी मान्छेको। त्यतिखेर त्यो लेङ्गा भन्ने भर्खर भर्खर निस्केको थियो क्या बच्चामा। त्यतिखेर अब सानै 6-7 वर्षको भनेपछि त्यसो 6-7 सय कति पर्ने थियो क्या त्यतिखेर। त्यो किनिदिनु भनेर रोडमा पल्टेर भुत्तरो हात खुट्टा दुइटै छोडेर क्या फेत्तेर फेत्तेर गरेर रुएर हैरान क्या, त्यो नलगेसम्म उठ्दै नउठ्ने। अनि बजारमै कुट्थ्यो मम्मीले, कुट्दै कुट्दै घर पुऱ्याउनु। त्यस्ता दिनहरू पनि कट्यो क्या।
मैले 10 क्लास पढ्दासम्म जुत्ता लाउनु पाएको थिएन। 10 क्लास पछि काठमाडौँ जाँदाखेरि सुर्खेतमा भाडाको पैसा बचाएर जुत्ता किनेर लगाएको 900 कि 800मा, त्यो छुट्टै थियो खुसी। आजभोलिको बच्चा बच्चीलाई त फेसिलिटी कस्तो छ, बोर्डिङ स्कुल, खाजा 50-60 रुपियाँ दिनकै।
फेसन फेसन
हाम्रो बेला के थियो भाइ, बिहान खाएर गयो बेलुका आयो, सिधै बेलुका हो, दिउँसो खाजासाजा भन्ने हुन्थेन। तैपनि दिउँसो 1 घन्टा छुट्टी हुन्थ्यो नि, हाफ छुट्टी खाजा खाने समय। त्यो बेलामा घर आएर गाईगोरुलाई पानी खुवाएर हामीहरू जान्थ्यौँ, स्कुल जान्थ्यौँ। ड्रेस दसैँ तिहारमा किनिदिने हामीलाई कपडा भनेको ड्रेस हो, स्कुल ड्रेस। त्यो दसैँलाई पनि भयो, स्कुललाई पनि भयो।
एकैछिनलाई लाउने भयो।
अभावमा हामी भनेको अभावमा हो क्या, अभावमै हरेक जिन्दगी हरेक कुरा अभावमै उ गरिदियो क्या। अहिलेको बच्चा बच्ची त
जन्मिन पाएन, सबै थाहा पाएर आए जस्तो नि। हाम्रै बाबु जन्मेबाट कति खर्च भयो थाहा, हामीले त्यति खर्च गरे छैन होला है।
मैले मोबाइल 8 क्लास 9 क्लास पढ्दाखेरि आफैले काम गरेर 16 वर्ष यस्तै थिएँ। आफैले दोलखा गएर भूकम्पको त्यति पछि घर सर भित्केर उठ्यो, यसो काम गर्ने मान्छे दिन्थ्यो कि हाम्रो मेटहरूले। 2 महिना काम गरेर सामसुङ J2 किनेको थिएँ 14,000मा है कतिमा काठमाडौँ। त्यो मोबाइल धेरै चलाएँ, 11-12 सकेँ। त्यसपछि विदेश गएँ, विदेश जानुभन्दा अगाडि फेरि रेडमी सेकेन्ड ह्यान्डमा किनेको थिएँ, त्यो फोन चलाएँ। त्यसपछि आइफोन 11 3 महिनाको स्यालेरी बचाएर किनेको भए। त्यसपछि अहिले 12 प्रो म्याक्स छ, अब 16 प्रो म्याक्स दिन्छु।
अर्को सालमा।
युट्युबमा राम्रो भएर पैसाहरू आयो भने मोनिटाइज हुन थोरै बाँकी छ।
थोरै थोरै मात्रै, धेरै होइन। तितो छ त यो त, काटेर धेरै समय भएर। म बरु पिरो खान सकिन्छ, अमिलो खान सकिन्छ, गुलियो पनि खासै खान सकिन्न, तितो म खानै सक्दैन क्या। सबभन्दा मन नपर्ने तरकारी मेरो करेला हो। करेला भयो, लौका भयो।
लौ खा।
लौका क्या, लौका भन्नुभयो होइन, लौका। तितो पनि कस्तो तितो हो क्या। अहिलेको त कपी चाहियो, कलम चाहियो, जतिखेर भने नि उतिखेर। पेन्सिल यत्रो हुन्थ्यो है, डस्टबिनको ऊ हुन्छ त, कभर हुन्छ त बाहिरको, त्यो हालेपछि त अलि लामो हुन्छ नि त।
हामीले पेन्सिलले लेखेन, हामीले पेनले लेख्यौँ।
मैले त पेन्सिलले लेखेँ।
पेन पनि त्यति बेला एउटा पेन हुन्थ्यो, त्यो पेन सक्यो भने चाहिँ पेन किन्ने होइन, पेनभित्रको लिड हुन्छ नि, त्यो लिड किनेर आउँथ्यो।
पिरो पनि खासै पिरो होइन त्यो त, मेरो भएको पिरो थियो भने। अब यो ऊ मात्रै के खाने त? केरा पाक्यो होला।
सो गाइज, आजको भिडियो चाहिँ यस्तै भयो।
गर्मीले बस्न सकेन।
गर्मी एकदम थियो र त्यस्तो खासै स्पेसल भिडियो त थिएन, तैपनि के बनाऊँ भन्दाखेरि अब दुईजना सँगै भएपछि यस्तै बनाऊँ, कतिको माया गर्नुहुन्छ भन्ने हिसाबले चाहिँ यो भिडियो बनाइयो। कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र यसरी करेन्ट चाउचाउ बनाएर खानुभएको छ कि छैन खानु होला। र यति भन्दै यो भिडियो यति गर्छु। च्यानल सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला। अब कन्टिन्यू राम्रो राम्रो भिडियो, अब सुरुमा खासै राम्रो बनाउन नि बनाएको छैन, अब राम्रो राम्रो बनाउँछु, मम्मीसँगकोदेखि लिएर हरेक भिडियोहरू बनाउने छु। यति भन्दै आजको भिडियो यति, टाटा बाई।